के गर्नु लाग्यो कान्छा दाइ तपाईँ? पागल त हुनु भएन तपाईँ? कान्छा दाइ, तपाईँ पागल त हुनु भएन?
हो सर, म पागल भएँ, पागल।
के कुरा गर्नु भएको कान्छा दाइ तपाईँले? बस्नुहोस्, कुरा गरौँ। के हो तपाईँलाई खास कुरा भन्नुहोस् ल, म छु तपाईँको साथमा। खास कुरा के हो कान्छा दाइ भन्नुहोस् आज मलाई, म छु तपाईँको साथमा।
सर हजुर, यो जे गर्दा पनि जसो गर्दा पनि यो पापी सहरमा बाँच्नलाई गाह्रो भयो मलाई। यो जिन्दगीसँग हार खाएँ मैले। जहाँ जाँदा पनि काम पाउँदैन सर। यो पापी सहरमा जहाँ जाँदा पनि काम नपाएर म यो यहाँसम्म सोध्न बाध्य भएँ सर।
चिन्ता नगर्नु कान्छा दाइ, तपाईँलाई म काम लगाइदिन्छु, हिँड्नुहोस् मसँग आज।
होइन होइन सर, म बाँच्न नसक्ने, जहाँ गए पनि यस्तै, जहिले पनि यस्तै भएर म बाँच्न नसक्ने भएको छु सर।
छोरा
म
पागल जस्तो कुरा नगर्नुहोस् कान्छा दाइ। तपाईँले छोरा मान्छे भएर कान्छा दाइ तपाईँ यस्तो के कुरा गर्नुभएको तपाईँले? एकपल्ट तपाईँले आफ्नो परिवारको बारेमा सोच्नुहोस्, छोराछोरीको बारेमा सोच्नुहोस्, श्रीमतीको बारेमा सोच्नुहोस्, के हुन्छ तपाईँलाई केही भइहाल्यो भने उनीहरूको हालत। बरु तपाईँलाई काम म दिन्छु कान्छा दाइ, हिँड्नुहोस् मसँग आज तपाईँ।
म जस्तो अनपढ मान्छेले यो सहरमा के नै काम पाउला र सर?
त्यसो नभन्नुहोस् कान्छा दाइ, मैले लगाइदिन्छु भने चाहिँ मेरो जिम्मा भयो। हिँड्नुहोस्, चिन्ता नगर्नुहोस् कान्छा दाइ।
हुन्छ नि सर, हुन्छ। दुई दिनको जिन्दगीमा गाह्रो रहेछ सर हजुर।
होइन, म छु तपाईँको साथमा कान्छा दाइ। ल कान्छा दाइ, अहिलेलाई म छुट्छु, तपाईँलाई म काम बुझेर एकछिनमा भेट्छु है त दाइ।
ए हुन्छ सर। आज झन्डै आफ्नो परिवारलाई बिर्सेर झन्डै ज्यान फालेको, सरले आएर धन्न बचाउनु भयो। पढेर नपढे मान्छेमा यति फरक हुँदो रहेछ है। धन्न सरले बचाएर मेरो ज्यान बच्यो। सरले आश त देखाउनु भयो, पैसाको त मलाई आजै आवश्यकता थियो। भोलि तीज पनि हो, कान्छीलाई साडी चुरा केलाई पो किनिदिने होला।
ओइ हिरा, त पनि पानी थाप्न आयो कि?
अँ, त पनि आएको?
अँ, पनि आएको। ल ल, हिँड्छौँ।
सँगै जाऊँ न त।
ल
ल ल।
म पहिला थाप्छु है हिरा पानी।
हुन्छ हुन्छ, थाप, पहिला तिमी थाप अनि म थाप्ला नि पछि।
ल ल, थाप्न। ओइ हिरा, भोलि त तीज पनि हो, तिम्रो बुढाले के किनिदियो?
के किनिदिनु र?
मेरो बुढाले त छर्के तिलरी अनि रानीहार अनि बनारसको साडी पनि किनिदिनु भएको छ। म त त्यही लाएर नाच्ने हो तीजमा छमछम त्यही।
ए हो र?
अनि तेरो बुढाले चाहिँ के किनिदिनु भयो नि?
मैले त केही किन्न लाएन मेरो बुढालाई। बरु मैले गरगहनाहरू भन्दा त बरु एउटा राम्रो सिप सिक्ने नितो पो गरेँ त साइली।
के सिप सिक्ने निदो गरे हौ त्यसरी चाहिँ?
ओइ साइली, के सन्केर बोलेको? मैले राम्रो ब्युटी पार्लर सिक्ने नितो गरेको छु।
ल ल ल, सिक, यस्तो पनि सिप हुन्छ। म त भरे बियर रक्सी खाएर रमाइलो पो गर्ने हो त। यस्तो पनि साथी।
हिरा साइली त फन्केर गयो त।
अँ कान्छी, राम्रो कुरा सिकाउँदा रिसाएर गइन्।
ए हो र हिरा?
ए जाओस् जाओस्, केही फरक पर्दैन। हाम्रो समाजमा मान्छे बिगार्ने भनेको यस्तै मान्छेले हो। त्यसमा बियर रक्सी खाने रे, तिमी चाहिँ त्यस्तो नहो है कान्छी।
अँ हिरा, मलाई यो देखावटी गर्ने भन्दा मलाई समाज परिवर्तन गर्ने नारी हुनु नै मनपर्छ।
त्यस्तो पो हो त है कान्छी। ल ल कान्छी, मेरो त पानी भर्यो, तिमी भरेर जाऊ है। अनि सुन न, भोलि बिहान सँगै मन्दिर जानुपर्छ है।
ल ल हिरा, जाऊ, भोलि छिटै आऊ है, सँगै जानुपर्छ।
ल ल।
मन्दिर।
बहिनी।
हजुर। दाइ पो आउनु भएछ, नमस्कार है दाइ।
नमस्ते बहिनी, नमस्ते। ओहो, पानी पो लिएर आएछौ तिमीले त।
अँ दाइ, पानी सकिएको रहेछ अनि लिएर आएको।
ए।
ए दाइ, बाटोमा बसेर के कुरा गर्नु, जाउँ रुमतिरै गएर कुराकानी गर्नु।
ए हुन्छ नि बहिनी, हुन्छ, जाउँ ल, हिँड न। होइन होइन बहिनी, म बोक्छु नि, तिमी बोक्नु पर्दैन।
हुन्छ। दाइ टाढाबाट आउनु भएको, थाक्नु भयो होला, यहाँ आराम गर्दै गर्नु, म चिया पकाएर ल्याइहाल्छु है।
बहिनी, चिया चाहिँ मिठो बनाएर लिएर आऊ है।
ए हुन्छ हुन्छ दाइ।
भान्सातिर बहिनी के गर्दैछिन्, यसो हेर्न पो जानु पर्यो।
ओहो, चियापत्ती पनि सकिएछ, चिनी पनि सकिएछ। यही बेला आफूसँग पैसा छैन, अब दाइलाई के पकाएर खुवाउनु होला, कान्छा पनि आउनु भएन।
ओहो, बहिनीकोमा त चिया खानलाई पनि खर्च रहेनछ, चियापत्तीहरू सबै सिद्धिएछ। अब बहिनीलाई म केही न केही सहयोग चाहिँ गर्छु। उसको अब आर्थिक अवस्था पनि धेरै कमजोर भइसकेछ। अब मैले सहयोग गर्छु भन्दा मान्दैन, अब बुवा मम्मीले सहयोग पठाएको छ भनेर केही न केही रकम चाहिँ दिन्छु म बहिनीलाई।
सुन्नु न दाइ, ग्यास पनि सकिएको रहेछ, चिया पकाएर ल्याउँछु भनेको थिएँ।
होइन होइन, पर्दैन बहिनी, पर्दैन। यसो गर्मीमा के चिया खानु पर्यो, चिया खानु पर्दैन। मेरो काम पर्यो, फोन आयो मेरो, म जानु पर्ने भयो है।
होइन बस्नु बस्नु, अहिले कान्छा आउनुहुन्छ अनि केही खाएर भोलितिर जानु न, आज आउनुभएको आजै जानुहुन्छ त नि।
बहिनी, मेरो चाहिँ काम परेर म इमर्जेन्सी घर जानुपर्ने भयो होइन, तिमी चाहिँ बस। अब ज्वाइँ साहब नि आउनु भएन। ओहो, मम्मीले त तिमीलाई केही यसो पैसा पठाउनु भएको थियो खर्च।
होइन दाइ, पर्दैन पर्दैन।
ल, यो मम्मीले दिएको खर्च राख बहिनी है। ल लाग्छ है बहिनी ल।
होइन दाइ, बस्नु न, अहिले कान्छा पनि आउनुहुन्छ अनि जानु नि त।
होइन होइन, मलाई हतार छ बहिनी, तिमी राम्रोसँग बस, म अहिले जान्छु, पछि भेटौँला नि कान्छा ज्वाइँलाई पनि है।
ए ल ल ल ल दाइ, राम्रोसँग जानु है।
ल ल, हुन्छ बहिनी, ल।
आज रमाइलो गर्नुपर्छ है कान्छी, पूजा गरिसकेपछि।
ए हुन्छ, रमाइलो गर्नुपर्छ, अहिले यहाँ पूजासुजा गरेर जानुपर्छ है।
आज मौसम पनि राम्रो भइरहेछ।
कान्छाले आँटेको कामहरू सबै पुरा होस्, कान्छाको आयु लामो होस्, मेरो घर परिवार सधैँ खुसी सुखी होस्, कहिले दुःख नपरोस्।
मैले सोचेको काम सबै पुरा होस्, मैले आँटेको काम सबै पुरा होस्, मेरो घर फ्यामिलीलाई सधैँ खुसी र सुखी राख्न पाऊँ। ल कान्छी, पूजा पनि गरिसक्यो, अब जाऊँ है।
हुन्छ।
आज त रमाइलो गर्नुपर्छ है, मजाले
हुन्छ हिरा,
नाच्नुपर्छ आज एकछिन यहीँनिर रमाइलो गरेर जानुपर्छ है।
मलाई त नाच्नु आउँदैन, सिकाऊ है।
हुन्छ, म सिकाइहाल्छु नि, चिन्ता नगर न।
मलाई त खासै नाच्नु आउँदैन। हो थाक्यो है हिरा, अब जाउँ है।
हुन्छ।
कान्छा पनि काम खोज्नु जाने भन्ने हुन्थ्यो, ढिलो भइसक्यो, जाउँ है।
हुन्छ, जाउँ न त, जाउँ।
जाउँ है।
ए कान्छी आइपुग्यौ, कति ढिला गरे कि?
हामीले त एकदम रमाइलो गरे। मेरो हिरा साथी पनि आएको थियो, अनि हामी त उतै रमाइलो गरेर अनि आएको। हजुर काममा जाने भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर अनि म त आइहालेँ।
ए भइहाल्यो नि, वर्षमा एकचोटि आउने चाड हो, रमाइलो गर्नु त पर्छ नि। अनि कान्छी सुन न, सर हजुरले हिजो मलाई काम खोजिदिन्छु भन्नुहुन्थ्यो, म बाहिर निस्किनु पर्ने, बरु टिका चाहिँ लगाइदिइहाल त, म टिका लाएर बाहिर निस्किन्छु।
ए हुन्छ कान्छा।
व्रत बस्नु नपर्ने हो, तर तिमीहरूलाई पनि अब छोरी मान्छेलाई यस्तै हो, नारीहरूले अब वर्षमा एकचोटि बस्नुपर्छ भन्छ। ल भोकै चाहिँ नबस्या भए पनि हुन्थ्यो। ल म लाग्छु है कान्छी।
हस् हस्।